चाहिँ नि धार्मिक स्थल जाँदैछौँ घुम्नलाई।
Wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna.
त्यो चाहिँ बेलुका मात्रै पूजा हुने हो। तपाईँको यहाँबाट माथितिर गयो भने चाहिँ झन्डा हालेर यस्तो सुन्तला, खुकु छिन्ताङको सुन्तला एकदम फेमस हो है फेरि यो।
Hi vlog, welcome to my guys.
यो चाहिँ ठ्याक्कै सल्लेरी है, सल्लेरी वन भयो। यो चाहिँ आर्मीको गेट भयो। अब यहाँबाट माथि लागेपछि चाहिँ हामी यहाँबाट सिधै हिले पुग्छौँ। अनि हिलेबाट चाहिँ हामी यता देब्रेतिर लाग्छौँ। हिलेबाट सिधै माथि गयो भने तपाईँको उता तेह्रथुमतिर पुगिन्छ होइन। देब्रेतिर लागेर अगाडि बढ्छौँ। पूर्वको एकदमै ठुलो धार्मिक स्थल हो यो छिन्ताङ देवी भनेको चाहिँ। त्यहाँको चाहिँ एउटा विशेषता छ है। अब त्यो विशेषता चाहिँ एकदमै विशेष खालको छ क्या। त्यो बारेमा म तपाईँहरूलाई अहिले भनौँला होइन। ल यहाँ अगाडि पनि टोलीहरू जाँदैछन् भाइहरू। अब यिनीहरूलाई पनि यसो भिडियो खिच्न सजिलो हुन्छ भनेर लिएर हिँडेको। आज जे होस् धेरै टाइम भयो भिडियो नबनाएको, त्यही भएर अलिक बबाल टाइपको भिडियो बनाइदिउँ भनेर चाहिँ हिँडेको होइन। हामी चाहिँ ठ्याक्कै कागती एरिया आइपुग्यो है। यो एरियालाई चाहिँ कागती भन्छ होइन। धनकुटाको जे होस् यो पनि एकदम राम्रो ठाउँ हो। अब यहाँबाट माथि लागेपछि चाहिँ अलिक बढी नै चिसो हुन्छ होइन। यो मौसम पनि त्यस्तो देखिरहनु भएको छ, अलिक त्यस्तै त्यस्तै खालको हुन्छ। आज अब धेरै भएको थियो है भिडियो नबनाएको, त्यही भएर अब कतिले त भनौँ न अब चिनेकोले त म्यासेज आउनु छोड्यो त आजकल के हो त यताउता भनेर चाहिँ कुरा आइसकिसक्यो क्या। अनि धेरै भयो लगभग एक महिनाभन्दा बढी भयो होला भिडियो नै नबनाएको क्या। कहीँ हिँड्दा पनि थिएन, कतै हिँड्दा पनि मलाई खासै मनै लागेको थिएन। अनि त्यही भएर आज चाहिँ ल नि त अब एउटा चाहिँ धार्मिक स्थल देखाइदिउँ, धनकुटाको धनकुटामा पनि यस्तो ठाउँ छ है भन्ने चाहिँ होस् भनेर जानु पऱ्यो भनेर आँटेको होइन। आज म तपाईँहरूलाई मन्दिर जाँदैछु होइन। यो चाहिँ एकदमै फेमस छ है। अब अहिले पहिले त तपाईँको रोड पनि थिएन, बाटो पनि थिएन होइन। अनि त्यही भएर हिँड्दै जानु पर्थ्यो। त्यहाँ चाहिँ कस्तो हुन्छ सिस्टम भन्दाखेरि पूजा पनि तपाईँको बेलुका मात्रै लाग्छ क्या। बिहान तपाईँको पूजा हुँदैन, बिहान दिउँसो होइन। बेलुका तपाईँको 4-5 बजेपछि मात्रै पूजा सुरु हुन्छ। त्यति बेला मात्रै पुजारी आउने अनि पूजा सुरु हुन्छ। अनि त्यहाँ अर्को कुरा पनि के अचम्म छ भन्दाखेरि अब एउटा तपाईँको बेलुका मात्रै पूजा लाग्ने त्यो एउटा अचम्म भयो होइन। नेपालको सायद अब मलाई जानकारी भएसम्म अरू मन्दिर छैन होला सायद, अब बेलुका मात्रै पूजा हुने, बिहान दिउँसो पूजा नहुने होइन। त्यो चाहिँ बेलुका मात्रै पूजा हुने हो। त्यस्तो एउटा भयो तपाईँको अलिक अचम्मको भनौँ न। अनि अर्को चाहिँ फेरि त्यहाँ छोरी मान्छेले चाहिँ दर्शन गर्नु हुँदैन है। त्यो मन्दिरमा चाहिँ छोरी मान्छेलाई अब तपाईँको 12 वर्षभन्दा कम उमेरको बच्चालाई चाहिँ त्यहाँ छिर्न दिइन्छ होइन, दर्शन गर्न पाइन्छ। तपाईँको 12 वर्षभन्दा बढीको लेडिजलाई चाहिँ त्यहाँ छिर्न दिइँदैन क्या त्यो मन्दिरभित्र, त्यस्तो छ होइन। अब त्यो जो सब पहिलेदेखि अब चलिआएको एउटा अब रीति होला है। अब त्यो किन के कसो त्यो त अब हामीलाई पनि थाहा छैन होइन। त्यही भएर आज यस्तो मन्दिर पनि छ नि त हाम्रो धनकुटामा चाहिँ देखाइदिउँ भनेर जान लागेको। म चाहिँ अहिले कागतीभन्दा अलिक माथि निकाले आइपुगेँ। हामी जे गफ गर्दै जानेछौँ होइन। अब तपाईँहरू अब कति यो धनकुटाको मान्छे हुनुहुन्छ भने अब धनकुटा भनेको एउटा चाहिँ नि पर्यटकीय स्थल पनि हो है। पूर्वको एउटा एकदमै पर्यटकीय स्थल हो। धनकुटामै चाहिँ तपाईँको भेडेटार छ, हाम्रो हिले छ, अनि यता राजारानी छ होइन। त्यो भएर एकदमै पर्यटकीय स्थल हो। यसमा चाहिँ यसलाई चाहिँ नि अलिकति यो चाहिँ यसलाई चाहिँ हाम्रो अब मिडियाको आँखा नपरेको हो। त्यही भएर सकेसम्म अब लोकल एरियाकै उयो गरौँ भनेर चाहिँ लागि परेको हो होइन। धनकुटाको हुनुहुन्छ यदि भने सेयर गरिदिनु होला यो भिडियोलाई है, सबैले देख्युन् होइन। धनकुटामा यस्तो रहेछ भन्ने पनि होस् है। निगाले हामी यो चाहिँ ठाउँ निगाले कटेर अलिक माथि आइपुग्यो, कपानी आइपुग्नु लाग्यो। यतातिर चाहिँ यो तपाईँको अब यति बेला बर्खाको टाइम भयो होइन, त्यही भएर एकदमै हरियाली छ है सबैतिर। त्यही भएर जे होस् हरियो त्यो सिन राम्रो देखिएको छ क्या अब यति बेला। तर अब यो हुस्सु लागेर यो यता माथितिर फेरि यो 12 महिना हुस्सु लाग्छ क्या यो एरियामा चाहिँ, यताको एरियामा चाहिँ। अब यहाँदेखि तपाईँको यो हिले एरिया भयो होइन। अब जहिले तहिले चिसो ठाउँ हो नि त यो हिले भने त। अनि त्यही भएर यतातिर चाहिँ जहिले पनि हुस्सु लागिरहने, यस्तो खुल्ला नहुने होइन। बिहान कहिलेकाहीँ बिहान बेलुका यसो अलिअलि खुलेको हुन्छ, नत्र प्रायःसम्म नखुल्ने क्या, त्यस्तो हुन्छ है।
त्यही भएर मजाले अब पारी पारीको सिनहरू त देख्न सकिँदैन, यी यस्तो पुरा हुस्सुले छेकिहाल्छ। अब ती परदेखि त्यो ती पर डाँडादेखि छेकिरहेछ। फाइनली गाइज हामी चाहिँ हिले आइपुगेको छौँ लगभग होइन। अब यहाँबाट हिले सुरु भयो, हिले बजार। तपाईँको अब यो भनेको ठ्याक्कै यहाँ देख्नुभयो ल तुम्बा चोक, यहाँबाट हामी चाहिँ देब्रे जान्छौँ है। तपाईँको यहाँबाट माथितिर गयो भने चाहिँ माथि तेह्रथुमतिर पुगिन्छ होइन। हामी चाहिँ यहाँबाट यता यो चाहिँ बस पार्क भयो हिलेको, यहाँबाट हामी चाहिँ यता देब्रेतिर लाग्यौँ। हामीले ठ्याक्कै तुम्बा चोकबाट देब्रेतिर लाग्यौँ। यहाँबाट कति 8-10 किलोमिटर कति हो छिन्ताङ बाटो, जे होस् राम्रै होला। कस्तो छ अहिले बर्खाको टाइम छ, फेरि पुरै अब पिच होला नहोला है। हामीलाई छिन्ताङ देवीको मन्दिर पुऱ्याउँछ। छिन्ताङ देवी कस्तो छ आज म तपाईँहरूलाई दर्शन गराउँछु होइन। अब भनौँ न, अब जहाँबाट हेरे पनि जे गरे पनि अब भगवान्को मन्दिर हो होइन, भगवान्को दर्शन गर्नु त जान पाए हुन्थ्यो जस्तो लाग्छ नि त सबैलाई। अब तर सबै ठाउँ जान त सम्भव पनि हुँदैन है। अब तपाईँको अब यो भौगोलिक विकटता भयो होइन, अब अन्य अन्य अब जे होस् समस्या हुनसक्छ नि। त्यही भएर अब भिडियोमै भए पनि दर्शन गर्नुहोस्, म तपाईँलाई भिडियोमै भए पनि देखाइदिन्छु होइन, कस्तो छ के छ भनेर है। एकदमै चाहिँ नि पूर्वको एकदमै ठुलो चाहिँ नि धार्मिक स्थल हो छिन्ताङ देवी मन्दिर भनेको। त्यही भएर आज तपाईँहरूलाई म छिन्ताङ देवीको दर्शन गराउनलाई लाँदैछु। यो जुन अहिले म हिँडिरहेको बाटो छ यो चाहिँ उत्तर पानीको बाटो हो होइन। यो बाटो जस सानो चिटिक्क परेको यस्तो दामी बाटो बनाएको छ है। यता माथितिर पुरै चिया बगान छ होइन, जस दामी छ भनौँ न। यतातिर कता गए टोलीहरू आइपुग्दैनन्। तर कुहिरोले कस्तो गिदी गरिदियो क्या, हेर्नु त पारी यस्तो कुहिरो यार, न त त्यहाँ यस्तो अग्लो अग्लो डाँडाहरू यस्तो दामी देख्न पाइन्थ्यो, कुहिरोले गर्दाखेरि खतम भइहाल्यो नि यार। ल पुरै यस्तो हुस्सु लागिरहेछ है। अब पानी चाहिँ नपर्दियोस् भनेको होइन, पानी पऱ्यो भने फेरि क्यामेरा भित्र भिडियो बनाउनु पाइँदैन। ल यस्तो दामी छ यार यताको भ्यूहरू। जे होस् अब हिले त अब मेन बजार भयो, कति अब त्यो बाटो हिँड्दा पनि आइपुग्नु भएको हुन्छ होइन। तर यता भित्रतिर चाहिँ प्रायः मान्छेहरू छिरेको हुँदैन क्या। यो चाहिँ उत्तरपानी एरियाको एरिया भन्छ। यता चाहिँ यस्तो दामी छ होइन, पछाडि पनि यस्तो दामी दामी सिन छ, टक्क झन्डा सन्डा राखेर। यतातिर रोड पनि दामी बनाएको छ, नयाँ रोड होइन, एकदम भाइरलै बनाएको छ क्या यो रोडलाई चाहिँ। पुरै अब झन्डा सन्डा राखेर नयाँ टिलिक्क परेको रोड होइन। ल यो उत्तरपानी बजार होला मेन होइन। ट्याक्कै यहाँ चाहिँ झुरुप्प घर पनि छ, अलिकति बजार जस्तो छ। ट्याक्क दुईतिर चाहिँ झन्डा हालेर यस्तो दामी बनाएको छ है, यस्तो चिसो फिल हुन्छ क्या। अनि यो यता देखिएको यो चाहिँ उत्तरपानीको तपाईँको सिटिभिटी अन्तर्गत यो चाहिँ कृषि फर्म हो है। यो चाहिँ एकदमै यहाँ पढ्ने पनि अब नेपालको विभिन्न ठाउँबाट पनि आउँछन् होइन। यो एरिया चाहिँ एकदमै फेमस छ कृषि पढ्नलाई होइन। तपाईँको यहीँ आउने हो प्रायः सबै नजिकको मान्छेहरू, पाइक पर्ने ठाउँको मान्छेहरू। उत्तरपानी शिक्षालय भन्छ। ल यता आएपछि त पुरै अँध्यारो भयो त यार, पुरै अँध्यारो भयो यार। मौसमले च्यालेन्ज गर्यो गाइज, मौसमले च्यालेन्ज गर्यो। बाटो यस्तो दामी छ है, मौसमले च्यालेन्ज गर्यो जस्तो लागिरहेछ। यस झन्डा राखेर दामी बनाएको छ। यो हनी सिंह पुरै बजार एरिया कटेर हामी चाहिँ जङ्गल एरियामा आयौँ होइन। बाटो चाहिँ ठिक्कको सानो तर बबाल दामी रहेछ है। अब यो सायद यो मन्दिरसम्म पुरै पिच त छैन, अब यो कति पिच छ होइन, कति चाहिँ फेरि अफ रोड पनि छ।
अहिले बर्खाको टाइम, बाटो कस्तो छ ल बाटै देखिन छोड्यो त यार, पुरा हुस्सुले छ कि यार पुरै, नत्र यस्तो दामी सिन देखिन्थ्यो यतातिर। आमा यार हुस्सु पुरै हुस्सु लागेको थियो। ल यहाँ स्कुल रहेछ। हुस्सुले डिस्टर्ब गर्यो गाई, हुस्सुले, नत्र भए यस्तो दामी सिन देखिन्थ्यो यतातिर। बाटो चाहिँ पुरै नागबेली छ है, ए पुरै बाटो त खतरा। अब हुन त पाहाडको बाटो यस्तै त हुने हो होइन, टर्निङ घुम्ती सुम्ती। ल यहाँ आउँछ होइन तलबाट, यहाँ निस्किन्छ होइन तलबाट। यो चाहिँ बेलारबाट आउने रोड होइन। ल शहीद भूमि गाउँपालिका धनकुटा। यो छिन्ताङ मन्दिर भनेको चाहिँ शहीद भूमि गाउँपालिका अन्तर्गत पर्छ। यो चाहिँ शहीद भूमि गाउँपालिकाको नाम भयो। यो चाहिँ नगरपालिका होइन गाउँपालिका हो, अलिकति गाउँमै पर्छ त्यही भएर। यो मन्दिरसम्म पुरै यस्तो राम्रो दामी बाटो हुनु त दामी हुन्थ्यो होला, तर अब कहाँसम्म छ यो भन्ने कुरा भयो होइन। यस्तो दामी देखिन्छ क्या टक्क सानो बाटो होइन, सर चाहिँ नि दामी देखिन्छ। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन। सानो बाटो अब कोही चाहिँ नि पुरै अब अनियन्त्रित भएर आउँछन्, त्यही भएर यस्तो बजार एरिया भनेर यस्तो राखेको होला। अब अलिक बस्ती एरियामा भिडभाड हुन्छ होइन। यो रोडको साइडमा बिरुवा रोपेर यस्तो जाली लगाएको जस्तो दामी देखिएको क्या। अब चाहिँ अफ रोड सुरु भयो जस्तो छ, रोड सकिएर। बट अफ रोड पनि खासै उयो छ जस्तो छैन, ठिकै होला जस्तो छ। हामी चाहिँ नजिक नजिक आइपुग्यौँ। अब यहाँबाट खासै धेरै छैन होला। अब यहाँबाट कति छ, जस बाटो चाहिँ ग्राभेलै छ होइन। अब यो अफरोड भए पनि तपाईँको पानी परे पनि हिलो चाहिँ नहुने बाटो रहेछ ग्राभेल भएर। तर बाटो चाहिँ जस ग्राभेल दामी खालको ग्राभेल हालेर छ क्या। अब यो पानी परे पनि हिलो नहुने खालको ग्राभेल हो होइन यो चाहिँ। आमामा यार, यस्तोमा त पुरै अँधारो नै देखिँदो रहेछ क्या। यस्तो छ पुरा मौसम, बर्खाको टाइम हो, कति बेला पानी पर्छ थाहा हुँदैन। यो हुस्सु लाग्ने यस्तो त त्यो त भइ नै हाल्छ। यहाँ फेरि कस्तो उज्यालो क्या, हिलो पनि रहेछ। अब यतातिर होटल एन्ड लजहरू सुरु भयो भनेपछि अब यता नजिक नजिकै हुनुपर्छ मन्दिर है। अब खासै टाढा छैन। ल यो सुन्तला श्री पञ्चकन्या पञ्चकृष्ण पो रहेछ माध्यमिक विद्यालय। यो सुन्तला खोकु छिन्ताङको सुन्तला एकदम फेमस हो है। फेरि यो तपाईँको यो एरिया खोकु छिन्ताङ पनि भन्छ होइन। खोकु छिन्ताङको सुन्तला फेरि नेपालकै एकदम नम्बर 1 फेमस हो। सुन्तलाको राजधानी खोकु छिन्ताङ। अलिक ह्यान्डल त्यो लुज भयो जस्तो छ कि, अलिक यस्तो अफरोडमा अलिक हातमा धेरै भाइब्रेट आउने क्या, त्यस्तो भइरहेछ। त्यही भएर अलिक लुज भयो कि जस्तो लागिरहेछ। यसलाई फेरि एकचोटि टाइट गर्नु पर्ला जस्तो छ ह्यान्डललाई। यतातिर अलिक फेरि मौसम अलिक खुल्ला खुल्लै रहेछ। छिन्ताङ देवी की जय। बाटो तर अप्ठ्यारो अप्ठ्यारो नै रहेछ यार। अब पानी परेको बेलामा त यो अलिक अप्ठ्यारो नै हुन्छ, चिप्लै हुन्छ होला है। यस्तो माटो बगाएको ठाउँमा चाहिँ जो चिप्लो नै हुन्छ क्या। फेरि सोलिङ रहेछ अलिक अप्ठ्यारो। कस्तो आवाज आएको यार बाइकको त, घमघम घमघम आवाज आउँछ त यार। अब यो एरियामा जो ठुल्ठुलो गाडी पनि कुद्ने बाटो यही हो नि त, सबै बाटो यही हो। अनि त्यही भएर अब यो हिलो भएको बेलामा पानीले पुरै भिजेको बेलामा त ठुलो गाडीले त भत्काइहाल्छ, चिप्लाइहाल्छ, त्यही भएर चाहिँ हो। तर जस बाटो चाहिँ अलिक सोलिङ गरेर यो ग्राभेल गरेर ठिकै छ, अरूतिर जस्तो हिलो जस्तो छैन बाटो, राम्रै नै छ। यत्तिकोमा आउन ओर्न सकिन्छ। पुरै जस जहाँ डाँडा काँडा सबै छिचोल्दै आउनु पर्यो होइन। तपाईँको अब भगवान्को दर्शन गर्नलाई बाटो चाहिँ यस्तो छ। अब तपाईँको पहिलोपल्ट यो बाटो थिएन, हिँड्दै आउने हो, गाडी पनि थिएन, हिँड्दै आउने हो। बिहान चाहिँ हिँडेर तपाईँको बेलुका मन्दिर आइपुग्ने, अनि मन्दिरमा पूजा नै बेलुका सुरु हुने हो। अनि बेलुका टक्क पूजासुजा गर्ने ओर्ने। यो चाहिँ भोग चल्ने ठाउँ हो। त्यही भएर यहाँ चाहिँ बोकाहरू अनि तपाईँको कुखुराहरू, परेवाहरू, हाँसहरू त्यस्तो ल्याएर चढाउने गरेको हुन्छ, भोग दिने गरेको। टक्क अनि त्यस्तो लिएर आउने अनि पूजा गर्ने। अनि साझपरेपछि अनि त्यहाँ पूजा हुन्छ, अनि टक्क त्यहीँ बस्ने, खाने ओर्ने, पकाउने ओर्ने, खाने, अनि भोलिपल्ट घर जाने, त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको यो रोडले गर्दाखेरि सवारी साधन चल्ने भएर अहिले चाहिँ अब भनौँ न कति चाहिँ अब तपाईँको आउने अनि पूजाहरू गर्ने, अनि पूजा गरेर ओरेर पकाएर ओरेर खाएर ओरेर 10-11 बजे घर जाने पनि गरिरहेको छ। बाटो त हो मेन कुरा होइन, बाटोले गर्दाखेरि अब बस्नै पर्ने बाध्यता रहेन नि त। अब पहिले बाटो नहुँदा त अब तपाईँको 8-10 घन्टा हिँड्नु पर्थ्यो, अनि त्यत्रो हिँडेर त मान्छे जान सक्दैन नि रातारात। त्यही भएर एक दिन बसेरै जाने चलन थियो। अहिले चाहिँ तपाईँको साधन भयो भने यो बाटो आएर त्यही दिन पूजाहरू सकेर फेरि राति नै फर्किनु पनि मिल्छ। यताको मान्छेहरू कोही पनि यो नलाइकन हिँड्दो रहेछ, हेलमेट नलाइकन। अब भन्दा अब गाउँको ठाउँ गएर होला केही अब चेकिङ गर्नु हुँदैन भनेर, तर अब मेन कुरा चेकिङ भन्दा पनि अब आफ्नो सेफ्टीको लागि लाउने हो नि त। त्यही भएर म चाहिँ त्यही हो, अब तपाईँको जति जहाँ चलाए पनि तपाईँको एकदम प्रोपर हेलमेट चाहिँ लाउने नै हो होइन। अनि तपाईँको अलिकति टाढाको बाटो हिँड्दाखेरि चाहिँ टक्क राइडिङ गियरहरू पनि लगाएर हिँड्यो भने तपाईँको सेफ भयो नि त। आफ्नै सुरक्षाको लागि त हो, हामीले अरूको लागि चाहिँ नि हेलमेट लगाइदिने होइन नि। हेलमेट त एकदम आफ्नो सुरक्षाको लागि पो हो त, त्यही भएर लाउनुपर्छ। सेफ्टी त फर्स्ट नै हो मेरो विचारमा चाहिँ। तपाईँको बाइकमा हिँड्दाखेरि अब जस अप्ठ्यारो बाटो चाहिँ सक्यो जस्तो लाग्यो मलाई होइन। अब तेर्सो होला त्यहाँ अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो रहेछ। पुरै तपाईँको ओह्रालो बाटो सोलिङ गरेको तपाईँको ढुङ्गाको त ठ्याक्कै मिलेको हुँदैन नि त, त्यही भएर अलिक उबाड खाबड अलिक बढी नै हुन्छ। यो चाहिँ तपाईँको शहीद पार्क भयो। यहाँ चाहिँ पहिले छिन्ताङमा चाहिँ नि त्यो तपाईँको आन्दोलन हुँदाखेरि ज्यान गुमाउने शहीदहरूको मूर्ति राखेको छ होइन। छिन्ताङ भगवतीले हामी सबैको कल्याण गरून्। फाइनल्ली हामी छिन्ताङ देवीको मन्दिर नजिक आइपुग्यौँ। यस्तोमा चाहिँ यो यस्तो गिर्खाहरू हुन्छ कि ढुङ्गाको, यो यस्तो चिप्लिन्छ नि फेरि, त्यो यस्तोमा चाहिँ अलिक विचार गरेर हिँड्नुपर्छ है। यो मन्दिर जाने ठाउँ अब हामी बाइक यहीँ राख्ने एकछिन, अनि यहाँबाट तल मन्दिरसम्म गएर दर्शन गरेर आउने। ओके, अब मन्दिरको लागि चाहिँ यहाँबाट अलिक तल झर्नुपर्छ है। बाटो चाहिँ यस्तो छ होइन, यहाँबाट अब अलिकति तल झरेर गएपछि ठ्याक्कै हामी मन्दिर पुगिन्छ है। यहाँबाट तल देखिएको चाहिँ मन्दिरको गेट हो। त्यो भर्याङहरू सिँढीहरू झरेर तल मन्दिर जाने, मन्दिरको दर्शन गर्ने, त्यसपछि फर्किने। यहीँ बस्ने हो, यहीँ खाने हो, अनि सुत्ने हो। अनि भोलि अनि जाने उठेर घर।
प्राय मान्छेहरूले त आफ्नो साधन हुनेहरूले त यस्तो
जाउँ न, यहाँबाट छिरेर आउँ। ओके ल, यो चाहिँ मन्दिरको प्रवेशद्वार। अब यहाँबाट चाहिँ हामी मन्दिरभित्र छिर्छौँ। यो चाहिँ छिन्ताङ देवी मन्दिर। यो चाहिँ अब नेपालकै बेलुका मात्रै पूजा हुने मन्दिर हो है। अब योभन्दा अरू पनि अब बेलुका मात्रै पूजा हुने मन्दिर छ भने अब मलाई खासै जानकारी छैन, तर यो मन्दिरमा चाहिँ तपाईँको बेलुका मात्रै पूजा हुन्छ। अब यति बेला एकदमै सुनसान छ होइन, पुरै यस्तो छ बाटो, यता पुरै जङ्गल छ। अब यहाँ अब लेडिज मान्छे यो गेटबाट भित्र छिर्न पाउँदैन है, तपाईँको छोरी मान्छे चाहिँ यो गेटबाट भित्र छिर्न पाउँदैन।
12 वर्ष कटेको अब यहाँ आउने चिसो पानी, अनि यहाँबाट हात खुट्टा धोएर गइसकेपछि ठ्याक्कै यो चाहिँ मन्दिरको एरिया देखियो है। अब हामी चाहिँ मन्दिर पुग्यौँ। मन्दिरको एरिया चाहिँ यस्तो छ होइन। अब यहाँ पुजारी हुनुहुन्छ कि हुनुहुन्न, अब यहाँको भिडियो खिच्न हुन्छ हुँदैन हामीलाई खासै थाहा छैन। तर जस अस्ति अब फोटो भिडियो खिचिरहेको थिएँ, अस्ति नै म 1-1.5 महिना अगाडि आएको थिएँ, त्यही अनुसार चाहिँ नि अब फोटो भिडियो अरूले खिचेको देख्दाखेरि सायद अब खिच्न त मिल्छ, त्यस्तो उयो छैन जस्तो लाग्यो। ल यो चाहिँ मन्दिरको एरिया त दामी छ। ल टक्क यहाँ चाहिँ भक्तजनहरू बस्ने एरिया होइन। तपाईँको यहाँ पुरै यहाँ लाइन लागेर बसेको हुन्छ है, पुरै लाइन लागेर बसेको हुन्छ। अब दर्शन गर्ने जुत्ता त खोल्नै पऱ्यो है। अब जुत्ता खोलेर दर्शन गरेर अनि जाने होला नि त। अब जुत्ता खोलेर अब मन्दिर दर्शन कार्यक्रम। ल मन्दिर चाहिँ यस्तो छ, तपाईँको बिचमा चाहिँ यत्रो ठुलो रुख छ क्या, यो रुख छ, रुखैबाट चाहिँ नि यस्तो मन्दिर भएको छ। यो चाहिँ ल छिन्ताङ देवी मन्दिर। यहाँ पुवालबाट थोरै दर्शन गराइदिउँ। यस्तो छ भित्र चाहिँ यस्तो छ, बाहिर चाहिँ यस्तो छ। ल अब दर्शन सकिसकेको छ हाम्रो यहाँ छिन्ताङ देवी माताको। अब हामी चाहिँ सर एक राउन्ड घुम्छौँ अनि त्यसपछि घर लाग्छौँ। ओके गाइस, देखिहाल्नु भयो होइन, मन्दिर दर्शन गरियो। ल मन्दिर दर्शन गरेर अब हामी फर्कियो है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, जे होस् मन्दिर दर्शन तपाईँले पनि गर्नुभयो होला, त्यसको लागि चाहिँ धन्यवाद। मेरो भिडियोहरू एकदम हेरेर चाहिँ नि सेयर गरिदिनु होला होइन। हामीले चाहिँ नि स्थानीय पर्यटन प्रवर्धन गर्नको लागि भए पनि तपाईँको यो छिन्ताङ देवीको भिडियो हेर्नुपर्ने हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई यो छिन्ताङ देवीको भिडियो बनाएर देखाएको हो। ओके, मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। See you on next video guys, stay tuned है।